पार्टीमा नेतृत्व र निर्देशन आज पनि रबि लामिछानेकै चल्छ। पार्टीको कार्यवाहक सभापतिको रूपमा डोलप्रसाद अर्याललाई नियुक्त गरिनुपर्छ भनेर प्रस्ताव गर्ने प्रस्तावक नै डाक्टर स्वर्णिम वाग्ले हुनुहुन्छ। गोर्खा मिडिया नेटवर्कको नाममा गाडी खरिद भएको हो। अनि के भन्दैछन् सरकारी वकिलहरू भने उहाँले चढ्नु त भएको हो नि भन्दैछन्। यदि यो लजिक लगाउने हो भने सुन्नुहोस् है, सरकारी वकिलहरू के भन्दैछन् भने काठमाडौँको स्वर्णलक्ष्मी सहकारी अपचलन काण्डमा र एउटा गाडी खरिद भयो गोर्खा मिडिया नेटवर्कको नाममा, त्यो गाडीमा रबि लामिछने चढ्नु त भएको हो नि भन्छन्। त्यसरी चढेकै कारणले दोषी हुने हो भने भोलि वाइड बडी प्रकरणमा भ्रष्टाचार ठहर गर्यो अदालतले भने के वाइड बडी विमानमा चढ्ने सारा प्यासेन्जर दोषी हुन्छौँ त हामी? जब न्यायको एक पाइला कास्की जिल्ला अदालतमा अगाडि बढ्यो त्यसपछि असाध्यै धेरै उत्साह छ र न्यायपालिकाप्रतिको विश्वास अझ दृढ भएको छ।
आज रवि दाईलाई भेटेर नै आउनुभयो होइन, के कुरा भयो खासमा त्यस्तो?
पहिलो कुरा म छक्क परेको चाहिँ मैले बारम्बार भन्ने गरेको के छ भने रबि लामिछानेको ठाउँमा अर्को कुनै मान्छे भइदिएको भए यति विघ्न उत्पीडन भोगिसक्दा डिप्रेसनमा जानुपर्ने, मानसिक रूपमा असाध्यै धेरै कमजोर हुनुपर्ने। तर रवि दाईलाई भेट्दा, हाम्रो पार्टी सभापतिलाई भेट्दा आज उहाँको जुन आत्मविश्वासको चरम उत्कर्ष मैले देखेँ, जुन लेभल अफ कन्फिडेन्स मैले देखेँ, यसले चाहिँ मेरो पनि ऊर्जा डबल भएको महसुस भएको छ।
उहाँको स्वास्थ्य अवस्था कस्तो पाउनुभयो तपाईँले?
स्वास्थ्य अवस्था असाध्यै राम्रो छ, शारीरिक रूपमा पनि, मानसिक रूपमा पनि, आध्यात्मिक रूपमा पनि, संवेगात्मक रूपमा पनि, सबै रूपमा उहाँ पूर्ण स्वस्थ हुनुहुन्छ र पूर्ण आत्मविश्वासका साथ उभिनु भएको छ।
पार्टी नेतृत्वहरूले के गरिराख्नु भएको छ अहिले? पार्टी कसरी अगाडि बढिरहेछ? एउटा नेतृत्वकर्ता नहुँदा रासोपाको अहिलेको स्थिति के छ?
पहिलो कुरा त पार्टीमा आज पनि कमान्ड रबि लामिछानेकै छ र हाम्रो सर्वसम्मत निर्विकल्प नेता संस्थापक सभापति रबि लामिछने नै हो। खालि एउटा फर्मेलिटीका लागि मात्रै उपसभापतिलाई कार्यवाहक सभापतिको जिम्मेवारी दिइएको हो। पार्टीमा नेतृत्व र निर्देशन आज पनि रबि लामिछानेकै चल्छ।
यदि रबि लामिछने पार्टीमा भएनन् भने मानौ
रबि लामिछाने होइन, हिजो चाहिँ एकजना रबि लामिछानेको अनुहार मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको पहिचानका रूपमा विद्यमान थियो भने आज हामीसँग 101 रविहरू जन्मिसकेका छन्।
के हुन्छ पार्टीको स्थिति?
101 नेताहरू, 101 अनुहारहरू राष्ट्रिय स्वतन्त्र पार्टीको ब्रान्ड बनेर आज उभिएका छन्। तर अर्को सत्य फेरि के हो भने कुनै पनि राजनीतिक आन्दोलनको उठानको चरणमा चाहिँ संस्थापक नेतृत्व नै केन्द्रबिन्दुमा रहन्छ। जुनसुकै आन्दोलनको पनि, रासोपाको हकमा मात्रै लागू हुने होइन कि जुनसुकै आन्दोलनको पनि उठानको चरणमा, प्रारम्भिक चरणमा चाहिँ संस्थापक नेतृत्व नै केन्द्रबिन्दुमा रहन्छ।
What if there is not Rabi Lamichhane?
Rabi Lamichhane एउटा व्यक्ति मात्र होइन, विचार हो, प्रवृत्ति हो। भुइँ मान्छेहरूका समस्याहरूलाई र कल्याणकारितालाई पत्रकारसँग जोड्नुदेखि लिएर लोक कल्याणकारी राज्यको सपना बोकेको पार्टी निर्माण गर्नुसम्म यो एउटा विचार हो। त्यसकारण यो विचार निरन्तर रूपमा अगाडि बढिरहन्छ। यद्यपि हामीलाई हाम्रो पार्टी सभापतिको पवित्रता र उहाँको निर्दोष छविमाथि दृढ विश्वास छ, जसमा कास्की जिल्ला अदालतले प्रारम्भिक मोहर लगाइसक्यो।
पार्टीभित्र गुटबन्दी हाबी हो?
कुनै हालतमा छैन।
Rabi Lamichhane.
पार्टीको कार्यवाहक सभापतिको रूपमा डोलप्रसाद अर्याललाई नियुक्त गर्नुपर्छ भनेर प्रस्ताव गर्ने प्रस्तावक नै उपसभापति डाक्टर स्वर्णिम वाग्ले हो। I repeat, पार्टीको कार्यवाहक सभापतिको रूपमा डोलप्रसाद अर्याललाई नियुक्त गरिनुपर्छ भनेर प्रस्ताव गर्ने प्रस्तावक नै डाक्टर स्वर्णिम वाग्ले हुनुहुन्छ। त्यसकारण पार्टीमा बाहिर को को होलो मचाइए जस्तो, प्रोपोगान्डा फिजाइए जस्तो कुनै समस्या छैन। पार्टी एक ढिक्का छ।
यदि अदालतले रविलाई न्याय दिएन भने?
हामीलाई दृढ विश्वास छ। आज मेरो पार्टी सभापतिले मलाई एउटा कुरा के सम्झाउनु भयो भने उहाँले भन्नुभयो, रमेश भाइ, तपाईँका कुनै कुनै वक्तव्यमा मैले अदालतप्रति पनि शङ्का देखेको छु। अदालतप्रति कहिल्यै शङ्का नगर्नु, अदालतप्रति कहिल्यै शङ्का नगर्नु र कहिल्यै पनि सेकेन्ड थट नराख्नु अदालतप्रति, किनभने अदालत विधिको शासनको सबैभन्दा मजबुत र निष्पक्ष स्तम्भ हो। त्यसकारण अदालतमाथि दृढ विश्वास गर्नुपर्छ, कहिल्यै पनि अदालतमाथि शङ्का गर्नु हुँदैन भनेर मेरो पार्टी सभापतिले मलाई आज भर्खरै सम्झाउनु भयो। यसलाई मैले एउटा निर्देशनको रूपमा ग्रहण गरेको छु। हामीलाई अदालतका फैसलाहरूमाथि विश्वास छ, हामीलाई न्याय प्रक्रियामाथि विश्वास छ, हामीलाई विश्वास छ अदालत राज्यको दुष्प्रभावमा पर्नेवाला छैन। हिजो शाही कालको बेलामा राजाका फैसलाहरू विरुद्ध पनि अदालतले फैसला दिएको उदाहरण छ। अनुपराज शर्मा जस्ता न्यायाधीशले राजा ज्ञानेन्द्रका कदमहरूका विरुद्ध पनि फैसला दिएका हुन् हिजो। त्यसकारणले अदालतको निष्पक्षतामाथि हामीलाई विश्वास छ, जस्तो फैसला आए पनि स्वीकार्छौँ।
अनि पार्टीबाट निष्कासित तत्कालीन महामन्त्री मुकुल ढकाल फेरि पार्टीमा फिर्ता हुन चाहेको जस्तो देखियो। पार्टीभित्र यो विषयमा केही छलफल भएको छ?
पार्टीभित्र यो विषयमा कुनै छलफल भएको छैन र छलफल हुनुपर्ने विषय पनि होइन भन्ने लाग्छ मलाई।
किन?
किनभने जसले पार्टी प्रेमको कारणले आफू विचलित भएको रूपमा प्रस्तुत गरिरहेका छन् आफूलाई, पार्टीलाई त्यस्तो प्रेम गर्ने मान्छेले हिजो पार्टी सभापतिलाई धिक्कारेका, सरापेका, नकारेका र पार्टी सभापति हिजो पक्राउ पर्दा खुसियाली मनाएका, उत्सव मनाएका स्ट्याटसहरू अहिले पनि उसको फेसबुकमा छँदैछन्। मानक केलाई मान्ने त तपाईँले? नजिर के बसाल्ने? एउटा मान्छे अराजक भएर जे पायो त्यही बरबराउँछ, कुनै तथ्य बिना, कुनै प्रमाण बिना, आफैले बनाएको पार्टीलाई क्षति पुर्याउने गरी, उही कालिदासले आफू चढेको रुख काटे जस्तो आफ्नै पार्टीलाई अधोगतितिर लैजाने गरी अनाहकमा बेसरी जे पायो त्यही बरबराउँछ एउटा मान्छे सार्वजनिक स्थलहरूमा, सञ्चार माध्यमहरूमा। अनि त्यो मान्छे अचानक अचानक क्या रिभर्स भएर फेरि हिजोसम्म बरबराइरहेको मान्छे अचानक रिभर्स भएर म त पार्टी प्रेमी हुँ, पार्टीमै फर्किन चाहन्छु भन्छ। यसरी यदि तपाईँले अपराधहरूलाई क्षमा गर्दै जाने हो भने भोलि अर्को मान्छेले यसै गर्यो भने के गर्ने त? कुनै पनि सङ्गठन अनुशासनको आधारमा चल्छ, अराजकतालाई प्रश्रय दिनु हुँदैन।
तर पार्टीका धेरै कार्यकर्ता नेताहरूले पनि मुकुल ढकालको आवश्यकता महसुस गरिरहेको छन्। उनीहरूले सार्वजनिक रूपमै सामाजिक सञ्जालहरूमा लेख्दैछन् कि मुकुल ढकाल चाहियो पार्टीलाई भनेर।
हाम्रो पार्टीमा प्राय म जस्तै इमोसनलहरूको बाहुल्यता छ। इमोसनलहरूलाई चाहिँ कहिलेकाहीँ आँसु देख्ने बित्तिकै पग्लिहाल्ने अथवा बालबालिका जसरी भावुक भइहाल्ने हाम्रो स्वभाव हो इमोसनल मान्छेहरूको। तर कुनै पनि राजनैतिक सङ्गठन त्यसरी चल्दैन। त्यसमा पनि हाम्रो पूर्व महामन्त्रीले त सर्प पाल्दाखेरि पाल्नेलाई पनि डस्छ भन्ने उखानलाई चरितार्थ गरेको हो उहाँको चरित्रले। जुन रबि लामिछानेको कारणले उहाँले यतिको नाम प्रतिष्ठा चिनारी कमाउनु भयो, जुन रबि लामिछानेको कारणले उहाँले यति धेरै गरिमा प्राप्त गर्नुभयो, उसैलाई निरन्तर सरापेर धिक्कारेर उसको अधोगति चाहेर एउटा कृतज्ञ बैगुनी भन्ने शब्दलाई सार्थक बनाउने उहाँको चरित्र भएको हुनाले उहाँको विषयमा त्यत्रो गम्भीर छलफल हुनुपर्छ जस्तो मलाई लाग्दैन।
के प्रदेश सभापतिहरूले मुकुल ढकाललाई ल्याउनुपर्छ भनेर पत्र काटेको कुरा के हो त्यो?
केहीले होइन, एकजनाले हो। अनुशासन आयोगले त्यसमा यथोचित एक्सन लिँदैछ।
अब फेरि रबि लामिछानेतिरै आउँ। के छ उहाँलाई कास्की अदालतले त 65 लाखमा धरोटीमा छोड्यो। काठमाडौँले के गर्ला, के आश गर्नुभएको छ?
हेर्नुहोस्, काठमाडौँमा त झन् केही पनि छैन। स्वर्णलक्ष्मी सहकारी अपचलनको जुन आरोप उहाँलाई लगाइएको छ, त्यो पहिलो कुरा त सहकारी ऐन अनुसार म्याद नागिसकेको मुद्दा हो। जबरजस्ती ठगीको अभियोग लगाएर त्यो म्याद नागिसकेको भएकोले मुद्दा लाउनै पर्ने प्रेसर प्रहरीलाई भएकोले ठगीको मुद्दा लगाइएको छ। त्यस्तो शीर्षकमा मुद्दा लगाइएको छ जसमा उहाँको कुनै संलग्नता नै छैन। उहाँका लागि गाडी खरिद गरिएको भनिएको छ, त्यो गाडी उहाँको नाममै थिएन, गोर्खा मिडिया नेटवर्कको नाममा गाडी खरिद भएको हो। अनि के भन्दैछन् सरकारी वकिलहरू भने उहाँले चढ्नु त भएको हो नि भन्दैछन्। यदि यो लजिक लगाउने हो भने सुन्नुहोस् है, सरकारी वकिलहरू के भन्दैछन् भने काठमाडौँको स्वर्णलक्ष्मी सहकारी अपचलन काण्डमा र एउटा गाडी खरिद भयो गोर्खा मिडिया नेटवर्कको नाममा, त्यो गाडीमा रबि लामिछने चढ्नु त भएको हो नि भन्छन्। त्यसरी चढेकै कारणले दोषी हुने हो भने भोलि वाइड बडी प्रकरणमा भ्रष्टाचार ठहर गर्यो अदालतले भने के वाइड बडी विमानमा चढ्ने सारा प्यासेन्जर दोषी हुन्छौँ त हामी? यस्तो पनि कुनै तर्क हुन्छ? त्यसकारण अदालतले निष्पक्ष न्याय गर्छ भन्ने कुरामा हामीलाई विश्वास छ।
गगन थापाको प्रमाणप्रति के भन्नुहुन्छ? प्रमाण छ भन्नुभएको थियो उहाँले।
त्यो मरिच आफ्नै रागले चाउरिसक्यो, धेरैपल्ट त्यो विषय दोहोऱ्याइरहनु पर्दैन।